माननीय सभामुखज्यू, यो हाम्रो बागमती प्रदेश सभाको जुन गरिमा र प्रतिष्ठा जगाउने र वृद्धि गर्ने सवालमा सरकार गम्भीर बन्नुपर्दछ भन्ने कुरा म सुरुमै आग्रह गर्न चाहन्छु। त्यो कुरामा हामी चुकिराखेका छौँ कि एकचोटि सरकारले आत्मसमीक्षा गर्न जरुरी छ। यो बर्खे अधिवेशनको समयपछि, लामो समयपछि यो हिउँदे अधिवेशन सुरु भइरहँदाखेरि यो सदनमा प्रस्तुत भएका विधेयकहरू जम्मा जम्मी ऐनहरूलाई संशोधन गर्नका निम्ति बनेका विधेयकहरू प्रस्तुत भएका छन्। कुनै नयाँ नौलो विधेयक यहाँ प्रस्तुत हुन सकेको छैन। बारम्बार हामी प्रश्न उठाइराखेका छौँ, प्रदेश सरकारलाई बलियो बनाउनको निम्ति, सुदृढ गर्नका निम्ति हामीलाई धेरै कानुनहरू आवश्यक छ र ती कानुनहरू निर्माणको सवालमा सङ्घीय सरकार बाधक बनिरह्यो भनिरहँदाखेरि हामी आफैले बनाउन सक्ने कानुनहरू निर्माणमा हामी किन चुकिराखेका छौँ? त्यसकारणले म माननीय मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु सभामुखज्यू मार्फत कि यो सरकारका मन्त्रीज्यूहरूलाई हामीलाई आवश्यक पर्ने कानुनहरू तत्काल विधेयकहरू तयार गर्नका निम्ति विशेष निर्देशन दिन जरुरी मैले ठानिराखेको छु। यस कारणले पनि यो कुरा भनिराखेको छु कि हामीले बजेट निर्माणका क्रममा हाम्रो करका दायराहरूलाई व्यापक बनाउने कुरालाई हामीले प्राथमिकताका साथ उठाउने गरेका छौँ। जस्तै उदाहरणको रूपमा हामीसँग खानेपानी मन्त्रालय अन्तर्गत सयौँ उपभोक्ता समितिहरू छन्। हामीले अरबौँ रुपियाँ खानेपानी सिँचाइ सेक्टरमा लगानी गर्छौँ। अनि त्यो खानेपानी जुन उपभोक्ता समितिहरू छन् ती उपभोक्ता समितिहरूले पनि ती उपभोक्ताहरू खानेपानीका उपभोक्ताहरूबाट पैसा असुल गर्छन्, शुल्क लिन्छन् र ती उपभोक्ता समितिहरूलाई हामीले करको दायरामा ल्याउन सक्यौँ भने स्वाभाविक रूपमा हाम्रो करको जुन दायरा व्यापक हुन सक्छ। पर्यटनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूलाई हामीले एउटा कार्यविधि मार्फत बाँध्न सक्यौँ भने त्यस मार्फत पनि हामीले धेरै करहरू असुल उपर गर्न सक्छौँ। यसतर्फ हाम्रो ध्यान नगइराखेको हो कि भन्ने खालको अनुभूति हामीले गरिराखेका छौँ। त्यसकारणले म हाम्रो यो संसदको गरिमा आज जसरी चौतर्फी रूपमा प्रश्नहरू उठिराखेको छ, बागमती यो प्रदेश खास गरिकन सङ्घीयताको विषयमा आम रूपमा उठिरहेका प्रश्नहरूको निरूपण हामी आफैले खोज्नुपर्छ। मैले केही समय अगाडि एउटा कार्यशाला गोष्ठीमा भाग लिएको थिएँ। माननीय मुख्यमन्त्रीज्यू पनि त्यो कार्यक्रमको चेयर नै गरिराख्नु भएको थियो। सत्तारूढ दलकै एकजना वरिष्ठ नेताले तपाईँहरू सङ्घीयता आवश्यक छ भने, प्रदेश आवश्यक छ भने तपाईँहरूले काम गरेर देखाउनुहोस् न भन्ने ढङ्गबाट प्रतिप्रश्न गरेको हामीले सुनेका छौँ। यसकारणले हामीलाई कसैले जोगाउने अवस्था छैन। हामी जोगिने हो भने हामी आफैले गरेर देखाउनु पर्ने अवस्था छ। यसकारणले यसतर्फ म यो प्रदेश सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। खास गरिकन यो काठमाडौँका जनताहरू यो जुन चक्रपथ विस्तारको कुराबाट धेरै नै पीडित बनिराखेको अवस्था छ। एकातिरको साइड विस्तार भएर एउटा राहत महसुस गरेको अवस्थामा कलङ्कीदेखि कोटेश्वरसम्मको जुन यो चक्रपथ विस्तारको सवालमा वर्षौँदेखि विलम्ब भइराखेको अवस्था छ। महाराजगञ्ज क्षेत्रमा त्यहाँको चाहिँ जनतालाई हामीले क्षतिपूर्ति दिएर हुन्छ अथवा विकल्प रोजेर हुन्छ, चिनिया पक्षलाई हामीले चाहिँ बाटो निकास खोजिदिनु पर्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि हामीले यो जुन त्यहाँ यात्रा गर्ने यात्रुहरू र त्यहाँका जुन स्थानीय जनताहरूले जुन दैनन्दिन अत्यन्तै कष्टकर जीवन भोगिराखेको अवस्था छ, त्यसको अन्त्यका निम्ति हामीले त्यो अनुसार पहल कदमी लिनुपर्ने आवश्यकता छ। मूलत यो विषय मैले यो प्रदेश समन्वय परिषद जो सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बेला बेलामा बैठक बस्ने गर्दछ, त्यो बैठकमा यो विषयलाई उत्थान गर्नुपर्ने मैले आवश्यकता देखेको छु। र यो जुन चक्रपथ विस्तारको सन्दर्भमा यति हचुवाको भरमा डिपिआर तयार भएको छ, त्यहाँ चाहिँ अत्यावश्यक चाहिँ त्यहाँ पुलहरू कतै अन्डरपास कतै स्काई ब्रिजहरू निर्माणको कुरामा त्यो चाहिँ पेपरमा छैन।
जसका कारणले अहिले हामीले माग गरिरहँदाखेरि चिनिया पक्ष तयार भएको स्थिति छैन। अब आजको मितिले झन्डै 7 महिनापछि बल्ल त्यो काम सुरु हुने अवस्था छ र यही बिचमा नेपाल सरकारले जुन त्यो चाहिँ त्यो जुन साइटका जुन चाहिँ सर्भिस ट्र्याक बनाउने कामहरू भइराखेको छ, त्यो सुस्त गतिमा भइराखेको छ, त्यसलाई फास्ट ट्र्याकमा बनाउनको निम्ति पनि हामीले सङ्घीय सरकारको ध्यान आकर्षण गर्नुपर्ने आवश्यकता छ। मैले यहाँ उठाउनु पर्ने धेरै विषयहरू थिए, समय सकिएको छ, यसकारणले उपयुक्त अन्य समयमा मैले ती विषयहरू उठाउने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।